हेलो, नयाँ भिडियोमा म चाहिँ आउन कोसिस गरिरहेको छु। अहिले चाहिँ म चाहिँ मेरो सेल्फी स्टिकै भाँच्छु नि त, त्यही भएको कारणले म चाहिँ अहिले जाँदैछु मोबाइल सेल्फी स्टिक लिन भन्दै। आज चाहिँ एकछिन निस्किँदैछु, कस्तो गर्मी छ नि त। लिप पर्खेको चस्माले गर्मीले चस्माको बास भएर पनि केही देखेको छैन। म चाहिँ लिफ्ट पर्खिरहेको छु। अब लिफ्ट आएपछि म चाहिँ जाँदैछु। अनि गएर चाहिँ एउटा सेल्फी स्टिक, किनभने भोलि बाहिर जानुपर्ने छ, धेरै दिन भिडियोहरू बनाउनै पाएको छुइनँ क्या। अनि म मोटी छु नि त, अनि मेरो सेल्फी स्टिक बिना मेरो भिडियो पनि राम्रो आउँदैन, मोटी छु नि त, नजिक हुन्छ नि त। त्यो भएको कारणले म चाहिँ अब सेल्फी स्टिक लिन जानु लागिरहेको छु। अब अहिले चाहिँ लिफ्ट पनि आइसकेको छ, अब म लिफ्टमा जानुपर्ने हुन्छ। गाइस है, कोही छैन लिफ्टमा चाहिँ, म एक्लै। अनि म चाहिँ यो ब्याग बोकेर जाँदैछु नि त, यो ब्यागमा बोकेर ल्याउने हो सेल्फी स्टिक गाइस है। भेट्दै गर्नलाई अब फाटेपछि खिच्दै जान्छु है त।
आधी आइसक्यो नि त, अब एकछिन हिँड्दैछु। अब चाहिँ म जाँदैछु, एक घन्टा लाग्छ नि त मेरो घरदेखि आउनलाई चाहिँ। अहिले भिड छ नि त, अनि यहाँदेखि गएर चाहिँ मैले एकछिन घुम्नु पर्ने हुन्छ, किन भन्दाखेरि अब त्यत्रो धेरै मार्केटहरू छैन नि त, त्यही भएको कारणले चाहिँ टाढा आउनुपर्छ। मेरो चाहिँ म मोटी छु, अनि जहिले पनि मेरो चाहिँ सेल्फी स्टिक भाँचिएको भाँचिएको गर्छ, आफ्नै ज्यानले झिकेर ब्यागमा बोक्नु त बोक्छु। अस्ति नै बोकेको थिएँ, त्यतिखेर भाँचिएर फेरि फालिदिएँ। अनलाइन मगाउनुको लागि पनि पिक्चरहरू चाहिने रहेछ, थिएन।
मान्छे भिड छ, बाहिर पानी पर्दैछ जस्तो लागिरहेछ। यस्तो
अब आउट हुनुपर्छ। यस्तो भिड छ। त्यहाँदेखि आउनलाई $11 थिचिन्छ, 11जना 22 एम्पियरमा जान्छु। मलाई गाह्रो छ गाइसहरू, अनि के गर्नु, जानुपर्ने हुन्छ। तर कुन एक्जिट हो म कन्फ्युज भइरहेको छु क्या खानु चाहिँ सिधै पनि भेटेको छु। मैले एउटा सामान पनि किन्नुपर्ने थियो, यहाँ भेट्दिनँ तर। चप्पल लाएर आएको पानी पर्दैछ भनेर पुरा पानी फोका उठाइदिएला जस्तो भइसक्यो यार। चप्पल लाउने बानी छैन नि त, मेरो खुट्टा एकदम कलिलो टाइपको छ, चप्पल लगायो कि घाउ पारिदिइहाल्छ, छालै कुल्छाइदिए जस्तो छ। कुन एक्जिटमा भनेको एक्जिट डी जस्तो लाग्छ। उता जानुपर्ने हुन्छ। पैसा चाहियो भने ब्याङ्क यहाँ रहेछ, यहाँ आएर पैसा झिक्दा पनि हुने रहेछ। खुट्टा दुख्यो, चप्पल हिँड्ने बानी छैन चप्पलमा, त्यही भएर चप्पलको त कामै छैन क्या, अलिकति हिँड्यो भने त्यो गरिदिइहाल्छ, पानी फोका उठाइदिइहाल्छ। अब चाहिँ बजार घुम्नुपर्ने हुन्छ एकछिन, सिलगढीदेखि निस्केर। बाहिरको बजार चाहिँ खतरा हुन्छ नि अब। साथीहरू पनि छैन, तर मलाई किन साथीको पनि आवश्यकता चाहिँ खासै पर्दैन, त्यही पनि साथीहरू भए चाहिँ सजिलो हुन्छ। फेरि साथीहरू पनि टाढा टाढा छ, त्यही भएको कारणले म चाहिँ आफू एक्लै एक्लै हिँड्छु क्या प्रायः, एक्लै हिँड्नु, झोला बोकै हिँड्नु, झोला बोकै हिँड्नु हिँड्दैछु। माथि गएर यहाँ बाटो पत्ता लगाउनु पर्ने हुन्छ कि कता, मलाई एक्ज्याक्टली बी हो कि बी हो कन्फ्युज भयो कि त्यसमा जाँदैछु। माथि गएर थाहा हुन्छ बी जस्तो पनि लाग्छ। कस्तो खुट्टा गल्यो यहाँ आएर दिदीले कताबाट लानुभएको? बी हो कि बी? आउनु दाइ कता बाटो क्रस गर्नु परेको थियो, कन्फ्युज भएन। बी हो कि बी हो?
त्यता हो कि बी र बी एउटै लाग्छ, कता हो कता हो त्यो पनि खोज्छु। बी र बी एउटै लाग्छ, यहीँ जस्तो लाग्यो मलाई।
買周機嘅唔係差㗎，而家買
यस्तो भिड के रहेछ यहाँ चाहिँ?
128 4個喇叭，係就
रहेछ।
嗱 OK 嘅，唔係差㗎，我 乜都幫你裝，乜都幫 你搞。
अब चाहिँ म भित्र जान्छु त। यस्तो भिड छ नि
我幫你鴨連街買盒仔㗎啦，你買盒仔而家有埋錢啦。
यहाँ त छोइसकिँदैन, माथि जान्छु एकचोटि।
咁又唔係貴嘅，你話
यस्तो भिड छ नि त यहाँ चाहिँ। अब होलसेल मार्केट हो क्या यो चाहिँ, सस्तो मस्तो राम्रो। यस्तो भिड छ, एकछिन यता गाइस, क्यामेरा फोन गर्नु दिँदैन होला।
舊年都係一樣。
यस्तो भिड जान्छ नि त। एकछिन राख्छु। स्टिक पनि किनिसकेँ त। अनि सेल्फी स्टिक मेरो आज ब्लुटुथ स्पिकर पनि छोटो किनेँ, सानो अस्तिको जस्तै गोजीमा बोक्नु मिल्ने। म मान्छे छोटो छु नि त, अनि मलाई चाहिँ छोटो छोटो सामानहरू मनपर्छ। अनि मैले छोटो किनेर भने मैले लिइसकेँ। त्यो पछाडिको भागको प्लाजामा पाउँछ। त्यो ठाउँ खोज्दा खोज्दा मेरो खुट्टामा पानी फोकाइसक्यो। अब चाहिँ यताको बजार घुम्दै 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 घरतिर जानुपर्ने हुन्छ, किनभने यहाँदेखि घर जानलाई एक घन्टा लाग्छ नि त। अनि म चाहिँ जाँदैछु है, यताको बजार हेर्दै हेर्दै। मलाई अलिअलि सामानहरू पनि चाहिएको थियो, सामान पनि लिनुपर्ने छ। चप्पल लाएर आएको नि त, कस्तो चप्पलले पानी फोक्राउ फोक्राउ। तपाईँहरूले देख्नु सक्नुहुन्छ है, होङ्कोङमा पनि यस्तो बजार हुन्छ, फुल बजार, सब बजार।
കഴിയുമ്പോഴത്തേക്കും നല്ല ഗ്ലാമറാവും.
यो चाहिँ
ഇപ്പൊ നരച്ചത് തോന്നും, പക്ഷെ കഴുകി കഴിയുമ്പോൾ കറുപ്പ്, കറക്റ്റ് കറുപ്പാവും.
एकदमै राम्रो भइरहेको छ, राम्रो
ഈ ഒരു ഞാൻ
सपिङ गर्यो। नेपाल जानको लागि एटिकेटहरू किन्नु पऱ्यो भने त्यहाँ आउँदा हुन्छ, एकदम राम्रो छ। अघि पनि म यो बाटो गएको थिएँ नि त, त्यहाँमा चाहिँ अहिले पो याद भयो मलाई। अघि मैले यो बाटो खोजेको थिएँ नि त कतिचोटि, अहिले चाहिँ मैले भेटाइसकेँ गाइस।
हिउँदो भन्नु।
अब चाहिँ म फर्किँदैछु। गर्मी त्यस्तै, घाम त्यस्तै है, एकदमै गाह्रो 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 जस्तो अवस्था छ। अब मैले चाहिँ सेल्फी स्टिक किनेको थिएँ, सेल्फी स्टिक पनि किनिसकेँ। अब म कता जाउँ भन्ने सोच्दैछु कि, अझै एक दुईवटा सामानहरू लिनुपर्ने छ। अनि लिएपछि त त्यसको सदुपयोग गर्नु पऱ्यो नि होइन। गर्मी छ यस्तो, झोला बोकेको छु ठुलो, सब मान्छे पुतली जस्तै भएर हिँडिरहेछ है। यस्तो बेसी बेबीहरूको कपडा चाहिँ अब्बल धेरै पाउँदो रहेछ क्या आजको बजार। त्यहाँदेखि यता आउनलाई पनि एक घन्टै लाग्छ, तर आयो भने सामानहरू जस्तो भन्यो त्यस्तै पाउँछ क्या। यो त्यो मैले लिएको सामान अहिले लिएको चाहिँ होलसेल पसल हो क्या। यसलाई अब मैले $100 लिएँ भने उता किन्यो भने कति महँगो पर्छ, 200 कति कति पर्छ नि त। छोडिदिएको हुन्छ। एकछिन अब यहाँ हेर्दै गर्नु होला नि त। अलिकति यता घुमो, यता आउँछु त्यही बाटो देख्छु, यता घुम्छु त्यही बाटो देख्छु है, एउटै खालको लागिरहेछ। म चाहिँ हिँड्दैछु गाइस, देख्न सक्नुहुँदैछ बजार।
खतरा खतरा बजारहरू चाहिँ हरेक मालहरू पाउँछ यहाँ चाहिँ सुनदेखि नुनसम्म खतरा खतरा सामानहरू पाउँछ है। देख्न सक्नुहुँदैछ गाइसहरू।
फर्किसकेछ। अनि अहिले चाहिँ एकदमै भारी गरम थियो अनि आधी बाटोमा भिडियो बनाउँदै थिएँ, अनि भिडियो फेरि मैले स्टप गरेँ किन भन्दाखेरि चाहिँ भारी धेरै थियो नि त। अनि के भन्छ अरे पानी पनि परेको थियो बाहिर चाहिँ। अब म मच्छीहरूको खुट्टामा टोकेर कस्तो भएको है, अब क्यामेरै कस्तो बाङ्गो भएको। अनि अहिले चाहिँ म एमपिएरमा छु, घर जाँदैछु। बिहान 12 बजी होला, 3 बजिसकेको छ, अब घर जानुपर्ने छ। मेरो भिडियो चाहिँ आजको यस्तै भयो। अनि नयाँ मोबाइल स्ट्यान्ड किनेर आएँ, के के सामानहरू किनेँ, हात गरम भयो। अनि मैले चाहिँ अलिअलि मात्रै त्यो बजारको अलिअलि भिडियोहरू खिचेँ, धेरै भिडियो पनि खिच्न सकिनँ। अब चाहिँ यस्तै भयो, यस्तै भयो। भिडियो लामो लामो लाएर पनि राख्छु, यस्तै सानो के गरेँ कसो गरेँ भिडियो लगाउँछु। सबैजनाले माया गरिदिनु होला, मेरो भिडियो लास्टसम्म हेर्नु होला है। लाइकहरू चाहन्छु।